च्याउ र च्याउ खेती सम्बन्धी विविध जानकारीहरू पाउनको लागि मसरुम सिड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्।
नमस्कार, मेरो नाम यशोदा बास्कोटा, घर ओखलढुङ्गा। हाल चाहिँ म कृषि बाली विज्ञान जिटिए 18 महिने पढ्ने क्रममा मेरो college technical training and research institute Kumaripati ललितपुरबाट सैद्धान्तिक ज्ञान समाप्त गरे पश्चात व्यावहारिक ज्ञान हासिल गर्नका लागि ओजेटी गर्नको लागि चाहिँ म यस मसरुम फार्ममा आएको छु। र यहाँ चाहिँ मैले जुन सैद्धान्तिक ज्ञान हामीले लिएको भन्दा व्यावहारिक ज्ञान चाहिँ एकदमै फरक हुने र सैद्धान्तिक ज्ञान भन्दा व्यावहारिक तरिकाले हामीले काम गऱ्यौँ भने चाहिँ थप काम गर्नको लागि सहयोग पुग्ने रहेछ भन्ने कुरा मैले मेरो गत 2 दिनको अभ्यासबाट मैले जानकारी लिएको छु। मैले चाहिँ जुन किताबमा पढेको थिएँ सैद्धान्तिक ज्ञान, त्योभन्दा चाहिँ व्यावहारिक रूपमा च्याउ खेतीलाई चाहिँ कसरी उत्पादन गरिन्छ त्यो चाहिँ फर्स्टदेखि अन्तिमसम्मको स्टेजहरू चाहिँ मैले 2 दिनमै लगभग जानिसकेको छु। च्याउको पोकाहरू कसरी बनाउने, त्यसमा बिउ कति मात्रामा राख्ने र कुन तरिकाले चाहिँ हामीले टनेलहरूमा झुन्डाएर राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले जानेको छु।
नमस्कार, मेरो नाम विजय सुवेदी, तेह्रथुम जिल्लाबाट। म चाहिँ बिजनेस ब्याकग्राउन्डको मान्छे हो, तर अहिले आएर चाहिँ मलाई यो कृषि सम्बन्धी बढी चासो जागेको छ। यसको केही रिजनहरू चाहिँ के भन्दा अब हाम्रो देश कृषि प्रधान देश हो, तर हामीले कृषि एकदम त्यो कन्भेन्सनल वेमा भन्नाले अब पौराणिक ट्रेडिसनल वेमा मात्रै गरिरहेको छ। त्यसलाई कसरी टेक्नोलोजीमा ल्याएर जोड्ने अनि त्यो हामीले गरिरहेको कृषिलाई कसरी बिजनेसमा ल्याएर जोडेर त्यसलाई व्यावसायिक तरिकाले के कसरी चाहिँ कृषि फार्म गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मलाई भित्रबाट जोड्न पनि मन लागेको हो र त्यसलाई त्यो कनेक्सन गराएर यहाँ अहिले चाहिँ मैले केही यो 15 दिनको ट्रेनिङ लिइरहेको छु, ताकि मैले यो कृषि मसरुम फार्म सिकेपछि त्यसलाई मसरुम फार्मलाई कसरी व्यावसायिकरण गर्ने। र म सानो ठाउँको मान्छे हो, तेह्रथुम जिल्लामा त्यस्तो धेरै मान्छेको बस्तीहरू नभए तापनि जति पनि मान्छे छ तिनीहरूलाई मसरुम खान मन छ, तर त्यहाँ उपलब्ध छैन भने चाहिँ हामीले त्यस्तो ठाउँ सानो ठाउँमा गएर कसरी चाहिँ होइन आफूले सानो स्केलमै भयो भने मसरुम फार्म गरेर अनि त्यसलाई त्यहाँनिर उपलब्ध गराउन सक्यो भने आफ्नो पर्सनल फाइनेन्समा त हेल्प गर्छ, प्लस हाम्रो कृषि प्रधान देशमा यसले केही टेवा पनि पुर्याउँछ भन्ने चाहिँ मलाई लागेको हो।
अहिलेको बदलिँदो युगमा चाहिँ मानिसहरू विभिन्न आफ्नो कल कारखाना, उद्योग धन्दा र विभिन्न बिजनेसहरूमा लागेर व्यस्त जीवनशैलीका कारणले आफ्नो दिनचर्यालाई एकदम व्यस्त बनाइरहेको अवस्थामा के भइरहेको छ भन्दा आफूले स्वस्थकर खानेकुरा खानलाई पनि उनीहरूले बिर्सिरहेका छन्। यस कुरालाई चाहिँ अब विभिन्न ठाउँबाट बाहिरबाट आएको हामीले खाद्यान्नहरू उपभोग गर्नुभन्दा आफ्नो गाउँघरमा चाहिँ स्वस्थ र अर्ग्यानिक खानेकुराहरू चाहिँ उत्पादन गरौँ, उपभोग गरौँ र हाम्रो जीवनशैलीलाई पनि परिवर्तन गरौँ भन्ने हिसाबले चाहिँ कृषि पेसालाई परम्परागत भन्दा व्यावहारिक तरिकाले अलिकति आधुनिक तरिकाले चाहिँ खेती गरेर हामीले आम्दानी आफ्नो जीवनस्तर उकास्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ मैले कृषि विषय नै लिएर पढेको हो। त्यस पछाडि अहिले विभिन्न किसिमका मानिसहरूले अर्ग्यानिक खानेकुराहरू, अर्ग्यानिक उत्पादनलाई चाहिँ बढी रुचाउने हुनाले मसरुम फार्मिङ पनि एक महत्त्वपूर्ण विषय रहेको छ। यसमा चाहिँ कुनै विषादीहरू पनि अरू तरकारीमा जति प्रयोग नगरिने र साथै विभिन्न किसिमका जस्तै सुगर, प्रेसर हुने बिरामीहरूले पनि दैनिक रूपमा उपभोग गर्न सक्ने भएकाले यसलाई चाहिँ कसरी बढावा दिन सकिन्छ भन्ने उद्देश्यले चाहिँ मलाई मसरुम फार्मिङको लागि चाहिँ सिक्नको एकदम इच्छा भएको हुनाले चाहिँ म यस फार्मसम्म आएर मैले तालिम लिइरहेको छु।
यदि कोही यसरी कृषि फार्ममा लाग्न चाहनुहुन्छ या मसरुम फार्ममा लाग्न चाहनुहुन्छ भने यसको रिसर्च हामीले पर्सनली आफै गर्न पनि सकिन्छ। अहिलेको इन्टरनेटको जमानामा युट्युबमा गएर खोज्यो भने हामीले एभ्री इन्फर्मेसन हामीले पाउन सकिन्छ, गुगल गर्न सकिन्छ। र यही क्रममा मैले चाहिँ मेरो वरिपरि म जहाँ अहिले लोकन्थलीमा बसिरहेको छु हाल, र यसको वरिपरि कहाँनिर चाहिँ छ त मसरुम फार्म भनेर खोज्दाखेरि गुगल म्यापमा गएर फ्रेस मसरुम एन्ड एग्रो भन्ने यस फार्म चाहिँ मैले थाहा पाएको हो र त्यही अनुसार मैले यहाँ दाइसँग कन्ट्याक्ट गरेर यहाँसम्म आएको हुँ। र यसरी नै हामीले म जस्तो कति हो युवाहरू हुनुहुन्छ होइन, जसलाई यस्तो कुराहरूमा इन्ट्रेस्ट छ भने चाहिँ गुगल गर्न सकिन्छ अहिलेको जमानामा। अब मेरो फर्स्ट इम्प्रेसन चाहिँ फार्ममै आइसकेपछि चाहिँ के भयो भने त्यो हामीले अब बुकमा त हामीले धेरै कुराहरू पढेको हुन्छौँ होइन, त्यो पढेको कुरा त डेफिनेटली त्यो यदि त्यसलाई प्र्याक्टिकल्ली भएन भने त्यो बिर्सि नै हालिदिन्छ।
भनेपछि फार्ममै आएर होइन, सँगै यहाँ अब अरू साथीहरूसँग बसेर काम गरेपछि त्यो चाहिँ हाम्रो दिमागमा सधैँ रहिरहने र हामीलाई कसरी गर्न सकिन्छ भन्ने त्यसबाट आँट पनि आउने रहेछ क्या। अब यहीँ सँगै गरिसकेपछि त आफूलाई होइन थाहा हुन्छ नि त कसरी गर्ने भनेर, र आफूलाई थाहा भएको कुरा आफूले सिकिसकेपछि आफूले आफ्नो ठाउँमा गएर अरूलाई पनि सिकाउन सकिन्छ। त्यस कुराले नै मलाई धेरै प्रेरणा दिएको हो। अहिलेको हाम्रो यो नेपालको सन्दर्भमा हेर्नुपर्दा धेरै धेरै युवाहरू चाहिँ बाहिर विदेशमा श्रम गर्न गइरहनु भएको छ र यहीँ आएर प्र्याक्टिकल यो हाम्रो यो फार्ममा आएर हेर्नुभयो भने पनि होइन, यसमा लाग्ने लगानीहरू लगायत सम्पूर्ण कुराहरू बुझ्नुभयो भने त्यो विदेश गइरहनुपर्छ भन्ने जरुरी चाहिँ मलाई लाग्दैन। यसको अब हाम्रो यदि सानो सानो ठाउँमा गर्ने हो भने यसको लगानी त्यही 2 देखि 5 लाखसम्ममा लाग्ने हुँदा यसको लगानी विदिन ए इयरमै हामीले उठाउन सकिन्छ। गभर्मेन्टले अहिले कृषि क्षेत्रमा धेरै अनुदान पनि दिइरहेको हुँदा आफ्नो आफ्नो जिल्लाको होइन कृषि विभागमा गएर यो कुरामा बुझ्नुभयो भने त्यहाँ कृषि त्यस विभागले पनि हामीलाई धेरै मद्दत गर्ने हुँदा बाहिर विदेश जानुभन्दा चाहिँ मलाई यही ठाउँमा बसेर आफ्नै ठाउँमा केही गर्यो भने होइन धेरै राम्रो हुन्छ, आफ्नो पर्सनल्ली राम्रो हुन्छ, प्लस आफ्नो फ्यामिलीको लागि पनि धेरै सपोर्ट हुन्छ, धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।